अहिलेका लागि यो बाटो छ, यहाँबाट चौतर्फ बाटो भत्काइँदैछ। भत्काउने भवनमाथि योभन्दा पहिला पनि यहाँ छेउमा अलिकति पहिला भत्काउने काम भएको थियो, तर भवन चलाइएको थिएन। अहिले यो भत्कै भवनमाथि डोजर चलेको छ।
हेलो, यहाँ डोजर आउने ठाउँमा। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। सुकुम्बासी बस्तीहरूमा पनि ठुला ठुला भवनहरू हामीले देख्न सकिन्छ। यो पहिलो त्यस्तो भवन हो।
आन्दोलनका कार्यक्रम पनि भइरहेका छन्। त्यसै चौतर्फी रूपमा समर्थन गर्ने मानिसहरूले सरकारलाई धन्यवाद दिने वाहवाही गर्नेहरू पनि कमी बाँधेहरूको पनि कमी छैन। आज यात्रा गरिरहेका भन्ने हो भने त्यत्रो महल भएकाहरूले अर्थात् यदि गाउँमा घर काठमाडौँमा लगाउन सक्ने हैसियत भएकाहरूलाई सुकुम्बासी भनिने भए पनि मुलुकका हरेक नेपालीहरू सुकुम्बासी बन्न चाहन्छन्। यत्रा भवन पनि बनाउन चाहन्छन्। यदि ठुला दौजन तलाका भवनहरू भएकालाई सुकुम्बासी भनियो भने भन्ने, तर काठमाडौँका विभिन्न सङ्ख्यामा चौडाका जस्तै जग्गा गर्दा पनि लुकुइलो सुकुम्बासीहरूलाई पनि सरकारले लक्षित अभियान अनुसार।
भर्याङ खनेर परदेशी भयो। त्यहाँबाट पैसा दिएर। अब यसको टुप्पोमा त यसले त भेट्दैन नि त, कसरी भन्छ? सरकारी जग्गा अतिक्रमण हो। सुकुम्बासी बस्ती
टोपीमाला।
बहरा बनाउनलाई पनि सुकुम्बासी भन्छ त, बङ्गला बनाउनलाई त अतिक्रमण भन्छ। बहरा बनाउने सानो साना।
दिपेन्द्र। भाइरल बनाएर त्यसपछि त सिकाइदिन्छ।
कागजात सबै छ भनिएको थियो, तथापि कागजात भए तापनि यो चाहिँ ऐलानी जग्गामा, सरकारी जग्गामा रहेको भन्ने निष्कर्षसहित आज यो डोजर चल्दैछ र यो चाहिँ महानगर न्यायिक पनि गरिराखेको नक्सा पास गरेर नै घर बनाइएको सबै यसको कागजात पनि देखाइएको थियो। तथापि यो चाहिँ ऐलानी जग्गा सरकारी जग्गामा नै रहेको यो मिचिएको हिसाबबाट अहिले यहाँ डोजर चलिरहेको छ।